सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म फ्लोर ब्रिजको ठ्याक्क मुख अगाडि छु। यहाँ फ्लोर ब्रिज देख्न सक्नुहुन्छ। यो फ्लोर ब्रिज यसरी यो फ्लोर ब्रिजबाट ठ्याक्क यता मुखैमा यहाँनिर एसएनएस चौतारा छिर्ने ठाउँ छ। यहाँ एसएनएस चौतारा रोज गार्डन हुँदै यहाँबाट भित्र जान सकिन्छ र यहाँबाट तपाईँहरूलाई म मितेरी पुल र झाँक्री दहतिर लाँदैछु। ल let's go. यहाँबाट माथि चाहिँ एसएनएस चौतारा र रोज गार्डन यसरी जान सकिन्छ भने यताबाट फेरि म चाहिँ सिधा स्ट्रेट जाँदैछु। यहाँबाट यसरी गरेर यहाँबाट यहाँ ग्रास चढ्नु थालेछ, यहाँ वाल क्लाइम्बिङ ग्रास। अब यो भने हरियो हुनेछ यो भित्ता, यो भित्तैभरि हरियो हुनेछ। थुप्रो ठाउँमा रहेछु। यहाँ छ अर्को, यहाँनिर छ, यहाँनिर छ। यसरी गरेर योबाट चाहिँ सिधै गएर यो चाहिँ एसडिएस रक गार्डनबाट भोलि पर्सि तपाईँहरू आउँदा चाहिँ यो बाटो आउनुपर्ने हुन्छ, किनकि यहाँ एक्सेसको अलिकति यहाँ मिलाउनु पर्ने छ। त्यो भएको कारणले गर्दाखेरि यो गेट हो यहाँनिर मितेरी पुल। यहाँनिर अलिकति टाइटानिक सेपको यहाँनिर छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ मितेरी पुल, यहाँनिर खोला, कञ्चन पानी छ अहिले, यस्तो सफा पानी छ अहिले यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ एकदम ड्रिङ्केबल टाइपको पानी छ यहाँ। यहाँ मितेरी पुल ट्याक्क यहाँनिर देखिन्छ। मितेरी पुलको लगभग अब अन्तिम अन्तिम चरणमा छ। त्यहाँनिर इन्टेक 21 13, 21 14, 21 15, 21 16, 21 17 वाला मितेरी पुल भनेर एउटा बन्दैछ। यो ठ्याक्क मितेरी पुल लेखेको फ्ल्यासकै छेउमा यहाँनिर राखिन्छ। त्यो दुई साइड नै राखिन्छ यहाँ। त्यसको लागि तयार भइसकेको छ, अब त्यहाँ लाउन मात्रै बाँकी। र यहाँनिर यो पाइपलाई सही ठाउँमा फिक्स गरेर त्यसलाई वाटर कर्टेन बनाउनु पर्नेछ। त्यसको लागि काम केही छ। यहाँनिर बाँसहरू नपाएर अड्किरहेछ। अब म सिधा तपाईँहरूलाई अगाडि लाँदैछु। यहाँ चाहिँ सिँढी छ। सिँढीबाट निस्केपछि यहाँ यस्तो छ। भोलि पर्सिको एक्सिस चाहिँ यही हो। यहाँबाट यसरी गएर यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर यो चाहिँ मितेरी पुलको दाताज्यूहरूको नामावलीको लागि, शिलालेखको लागि यो ठाउँ चाहिँ राखिएको छ। अब यो बाटो चाहिँ, यो एक्सेस चाहिँ हामी बन्द गर्छौँ, किनकि टिकेटिङ विभिन्न कारणले गर्दाखेरि अब एक्स्ट्रा टिकट काउन्टर राख्न सकिँदैन। त्यो भएको हुनाले तलै गएर घुमेर आएर टिकट काउन्टरबाट तपाईँहरू जानुपर्नेछ। यो पुलबाट आउनु हुँदैछ तपाईँहरू। यहाँबाट आइसके पछाडि यो पुलबाट आउनुहुन्छ। आइसके पछाडि तपाईँहरू यता झाँक्री दहसम्म जान सक्नुहुन्छ। यहाँ झाँक्री दहसम्म जान सक्नुहुन्छ। यसरी यहाँनिर यसरी झाँक्री दह अन्तिम बिन्दु। यहाँबाट उता हामी ब्लक गरेका छौँ। यहाँबाट उता एक्सेस ब्लक गरेका छ हामीले। यसको धेरै रिजनहरू छ, त्यो भएर।
यहाँ हामीले प्रोटेक्सनको लागि प्रोटेक्सन वाल लगाएको छौँ, माथिको नबगोस् भनेर। यहाँ फेरि यो सेक्सनमा त्यसरी लगाएको छौँ अहिले। त्यो चाहिँ झाँक्री दहको दाताहरूको र श्रमदाताहरूको नामावलीको लागि त्यहाँ ठाउँ तयार पारेका छौँ। यहाँनिर एउटा मोटर हामी राख्छौँ, पम्पिङ मोटरको एउटा सानो यहाँनिर संरचना बन्छ यहाँनिर, यहाँ ठ्याक्कै यहाँनिर। अब भने यहाँबाट यो एरिया पहाड देख्न सक्नुहुन्छ, पहाड रेडी छ, पहाड एकदम तयारी अवस्थामा छ कोइन खानालाई। माथि झाँक्री कलर गर्नलाई रेडी। र यो पुरानो संरचना जस्तो देखिसकेको छ पानीको कारणले गर्दाखेरि। र यहाँनिर सम्म आउनु सक्नुहुनेछ एसडिएस रक गार्डनबाट मितेरी पुल क्रस गरेर आउनुहुने महानुभावहरू। यसरी यस्तो छ यहाँको एक्सेस। सुन्नुभयो होला, मितेरी पुलबाट आउँदाखेरि यहाँबाट यसरी यस्तो छ मितेरी पुलको संरचना। त्यहाँबाट सिधा तपाईँ यहाँसम्म आएर घुम्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँ सिधा पर गएर काउन्टरमा गएर अघि म जहाँ इन्ट्री भएँ त्योबाट माथि छिरेर फेरि यहाँ माथिबाट अब यो माथिल्लो सेक्सन एसएनएस चौतारा, एसडिबी रोज गार्डन, झाँक्री दह माथिल्लो सेक्सनको आउनु चाहिँ परबाट घुमेर आउनुपर्ने हुन्छ। त्यसरी हामीले यो एक्सेस बनाएको छौँ। यसको कारणहरू छन्, त्यो पछि तपाईँहरूलाई थाहा हुँदै नै जान्छ बिस्तारो। यहाँनिर यसरी यो सबै अन्तिम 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 चरणमा छ। पानीको कारणले गर्दाखेरि अलिकति समस्या भइरहेको छ। त्यो पानी लगभग लगभग अब पानीको सिजन पनि जान लाग्यो। त्यो भएर हामीले एकदम हतार गरिरहेछौँ। तपाईँहरूलाई सेवा दिनको लागि हामी आतुर छौँ र संसारबाट भरिबाट हामीलाई आर्थिक सहयोग गर्नुहुने महानुभावहरूलाई पनि, दाताज्यूहरूलाई पनि निकै कौतूहलता छ, यो मितेरी पुल कहिले सकिन्छ, कहिले सकिन्छ भनेर। अब मितेरी पुलबाट पार गर्न फोटो खिच्नको लागि तयार रहनुहोला। 2 हप्ता 3 हप्ता पछाडि सायद यो हामी ह्यान्डओभर गर्छौँ। अहिले भने पुल बन्द छ, यहाँ सानोतिनो टेक्निकल कारणले गर्दा यहाँ अड्किएको छ। यहाँ पानीको वेग निकै छ। यहाँ यति सानो खोला ड्रेन भए पनि यो निकै फोर्सली आइरहेछ यहाँ। अब यहाँ भने यो पाइपबाट रिड्युस भएर आएको छ, त्यहाँबाट अब यो पानी हामी पाइपमा पठाउँछौँ र हामी तल ब्रिजमा चाहिँ वाटर कर्टेन यस्तै नै हुन्छ। यो चाहिँ माथि गइरहेछ भने त्यहाँ चाहिँ ड्रपिङ खालको हुन्छ, ड्रपिङ कर्टेन बनाएको त्यहाँनिर। हेर्दा निकै उत्कृष्ट नै हुन्छ। हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ रोज गार्डनमा फाउन्टेन चलिरहेछ। बेलुकी भने यो पुनः लाइट आउँछ यसको। आदरणीय दर्शक मित्रहरू, 13 गतेको भीषण बाढीले बगाएको अलिकति ठाउँमा अहिले वार पार ग्याबिङ जाली लगाएर सुरक्षण गरिसकेको छ। यहाँ देख्नुहुन्छ चिल्ड्रेन गार्डन, चिल्ड्रेन पार्कलाई अहिले पूर्ण सेफ्टीको साथ अहिले पहिलाभन्दा जाली पनि ठुलो अग्लो लगाएर अहिले यसरी सेफ्टी भइसकेको छ। अब भने चिल्ड्रेन पार्क सुरक्षित भएको छ। त्यहाँ अब केही भत्केका चिजहरूलाई पिङहरूलाई इन्स्टलेसन गर्नु बाँकी छ। यहाँ देख्न सक्नुहुन्छ काम भइरहेछ धमाधम, वाल लाउने काम, ग्याबिङ लाउने काम, ग्याबिङ सकिसक्यो श्रमदानबाट काम। अब वाल चाहिँ त्यहाँ मिस्त्रीहरू लगाएर गराइँदैछ।
यो ठाउँमा भत्किँदैछ, बनाउँदैछौँ, भत्किँदैछ, बनाउँदैछौँ तुरुन्त। यहाँनिर हाम्रो वनएम गार्डन पनि अहिले सुरु भइसकेको छ। उहाँहरू अहिले अरूतिर व्यस्त भएर यहाँ पहिला जस्तो बिहानदेखि बेलुकासम्म आउनुहुन्न, किनकि दिउँसो 2 बजीदेखि श्रमदान गरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो ठाउँलाई समय अलिकति कम्ती दिनु भएको थियो। आजदेखि फेरि आउनु भएको छ। फुलहरू कस्तो मजाले फुलेको छ, यहाँ देख्न सकिन्छ। वनएम गार्डनमा फुलेको सुन्दर फुल यहाँ देख्न सकिन्छ। कस्तो मजाले फुलेको छ फुल। आहा, त्यो सुन्दर फुल फुलेको छ, यहाँ देख्न सकिन्छ। धमाधम काम गरिराख्नु भएको छ उहाँहरू चाहिँ फुलबारीमा फुल हेर्दै। कस्तो मजाले फुलेछ यहाँ ग्ल्याडियस र तारा फुल, ग्ल्याडियस र तारा फुल कम्बिनेसन। आहा, कस्तो मजा। टिएमजेमा अहिले के फुलहरू फुलिरहेछन्, के सुन्दर बनेको छ अथक मेहनत पश्चात। आहा, एङ्ग्री बर्ड फुलेछ है लु यहाँ, कस्तो मजाले, कस्तो मजाले, कस्तो सुन्दर देखिरहेछ फुलहरू। श्रम संस्कृति पार्कमा फुलेका फुलहरू निकै सुन्दर फुलेका छन्। अनि देखिन्छ एसटिएस रक गार्डन, देखिन्छ राष्ट्रिय झन्डा फरफराइरहेछ। यहाँ फुलहरू फुलिरहेछन्, सुन्दर फुलहरूको फुल्ने। अब यस्तो मजाले फुलहरू फुल्दाखेरि मनै आनन्दित हुन्छ। यसरी बाढीले क्षति पुर्याए पनि यस्ता फुलहरू, सुन्दर फुलहरू देख्दाखेरि मनै आनन्दित हुन्छ। उतापट्टि श्रम संस्कृति पार्कको प्रवेशद्वार, यतापट्टि फुलबारी बगैँचा यति सुन्दर देखिएछ। अब ती रोपेका गमलाका फुलहरू जब फुल्नेछन् नि, त्यसपछि अझ यति सुन्दर थपिनेछ, त्यसको बयान गर्न सकिँदैन। अहिले भने म बेन्चको पछाडिपट्टि छु बगैँचामा। यो चाहिँ श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट देखिएको दृश्य दर्शक महानुभावहरू, यहाँ तलतिर देख्नुहुन्छ लाइनै गमला र बेन्च। यहाँ बेन्चहरू चाहिँ दाताहरूले डोनेट गर्नुभएको यहाँ सातवटा बेन्च र गमलाहरू छन्। सबै दाताज्यूहरूले आर्थिक सहयोग गरेर यो बनिएको र यो इन्टरलकिङ पनि सबै आर्थिक सहयोगबाट यहाँ बनिएको छ। यसरी यो ठाउँमा हिजोको बगरलाई आज फुलबारीमा परिणत गर्न पर्यटकहरूको रोजाइमा पर्न सफल यस गार्डन संसदीय पार्क प्रवेशद्वार अनि यत्तिको बनाइदिएका छौँ। अब अझै यसलाई तलैसम्म इन्टरलकिङ गर्नु पाएदेखि अझ राम्रो हुने थियो, तर बजेट अभावको कारणले गर्दा यसरी सायद अहिले सम्भव नहोला। यहाँको ढुङ्गे धारा निर्माण भइरहेछ। आज यसको लेबर बोलाए, भोलि यसको स्ल्याबहरू बनाएर छोडिनेछु। यसरी यो पानी यहाँबाट लगाउनेछौँ। अब यहाँबाट ज्ञानजी
7 बजीसम्म नाना तपाईँ 7 बजीसम्म बस्नु न।
रोजन सर पनि अहिले उता जानुभयो। यहाँ ढुङ्गे धारा चाहिँ लगभग लगभग अब सकिन लाग्यो र केही दिनभित्रमा यो धाराबाट पानी झर्नेछ। केही दिनको प्रतीक्षा गर्नुपर्नेछ। योमा चाहिँ आज टप फिनिसिङ गर्यो। अब पछाडिपछि फिल्टरमा बालुवा थेक्राउने कामहरू भोलिदेखि सेट हुन्छ। ठ्याक्क यो छ पोजिसन। यहाँ गेट, टिकट घर, यहाँनिर धारा, राम्रो कम्बिनेसन मिलेछ टिकट काउन्टर र धाराको। र यसको महत्त्व पनि धेरै राम्रो छ, किनकि यहाँ आउने हरेक पर्यटकहरूले यहाँको पानी पक्कै पिउनु हुनेछ, निकै सहज हुनेछ। दर्शक महानुभावहरू, श्रमदाताहरू सबै फर्किनुहुँदैछ, फर्किसक्नुभयो। खाजा दिनेहरू पनि फर्किसक्नुभयो। अहिले श्रम चौतारीको मुख्य भागहरू यसरी बनिरहेछ, यहाँ देख्न सक्नुहुनेछ। यसरी भित्र बाहिर गमलाको चौतारा निर्माण कार्य अन्तिम अन्तिम चरणमा पुगेछ। यहाँ पनि अब यहाँ देख्न सक्नुहुनेछ। केही समय पछाडि यो पनि हामी हस्तान्तरण गर्नको तयारीमा छौँ। यो चाहिँ गोर्खा चौतारीको लागि बनाइएको स्टोर रुम अफिस तयारी अवस्थामा र यहाँ लगभग जमिन समाउने काम सकियो। अब यहाँ चारतिर चार कम्पाउन्ड घेर्नको लागि अब यहाँ काम धमाधम हुँदैछ। गोर्खा चौतारी 6 महिनाभित्रमा हामी सक्छौँ भनेर भन्नुभएको छ। हुनसक्छ 6 महिनाभन्दा अगाडि पनि उहाँले सक्नुहुनेछ। सानो एरिया देखेँ त यसलाई लेभल गर्दा त ठुलो एरिया रहेछ खासमा त। यहाँ अहिले त पानी जताततै पानी उम्रेको छ, यहाँ पनि पानी उम्रिरहेको रहेछ, ठुलै पानी उम्रेछ यहाँ देख्न सक्नुहुनेछ। माथिबाट आएको छ पानी, जताततै पानी अहिले। यहाँ ठुलो एरिया यहाँ पार्कको लागि तयार हुँदैछ। यहाँ यो सबै डिपोजिसन भएको छ, खोलाले पहिला थेक्राकेर भएको यो। यहाँ अहिले धरानमै बा कुहिरो लागिसकेछ। यहाँ श्रम संस्कृति पार्कमा कुहिरोले ढाक्दैछ बिस्तारै नै। यो विशेष गरी ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिस, सिङ्गापुर पुलिस भन्छ तर सिङ्गापुर पुलिसमा चाहिँ आर्मी, पुलिस र आर्मीको दुइटै ट्रेनिङ दिइन्छ अरे त्यहाँ। आर्मीको काम पनि गर्न सकियो होइन, इमर्जेन्सी अब परेको खण्डमा त्यो र दुइटै कोर्स गर्नुपर्ने। नमस्ते नमस्ते। चाहिँ एउटा युनिट बनाइँदो रहेछ। त्यसरी यो ऐतिहासिक एउटा गोर्खा चौतारी बन्दैछ धरानको लागि एउटा राम्रो पक्ष हो र तिनवटै।